अध्यक्षज्यू, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद सेवा सबैलाई।
हजुर, यति बेला पाथिभरा अर्थात् मुकुम्लुङमा चाहिँ केबल कार बन्ने कामले तीव्रता पाएको छ र यही बिचमा त्यहाँ तनावपूर्ण स्थिति भएको छ, झडपको स्थिति आएको छ, केही घाइते भएका छन् हैन। यसलाई चाहिँ किराँत र यायोखाले कसरी हेरिरहेको छ, कसरी बुझिरहेको छ?
मुख्यतया यो मुकुम्लुङ क्षेत्रमा चाहिँ 4-5 वर्ष भयो यो केबल कारको चाहिँ बनाउने भनेर, र त्यसमा अब चाहिँ हामी प्रकृति पूजक, मानव जीवन प्रकृतिसँग चाहिँ साक्षात रहन्छ। प्रकृतिको दोहन हिजो आज चाहिँ भएको कारणले गर्दा चाहिँ ठुला ठुला चाहिँ ग्लोबल वार्मिङहरू, अब हिम श्रृङ्खलाहरू पग्लिने होइन, तपाईँको काला पत्थर जस्तो देखिनेदेखि लिएर बाढी पहिरो होइन, यस्ता अवस्थाहरू आइराखेको छ। र प्रकृतिसँग हामी चाहिँ छ नि नजिक भएर बस्न सकेन भने र प्रकृतिलाई चाहिँ जोगाउन सकेन भने मानव जीवन पनि चाहिँ तहस नहस हुन्छ। त्यस कारणले गर्दाखेरि प्रकृतिसँग चाहिँ त्यसलाई पूजा गर्नुपर्छ भनेर चाहिँ किराँतीहरूले किन भन्छन् भन्दाखेरि प्रकृति नै हो हामीलाई चाहिँ हाम्रो जीवन दिने। त्यस कारणले गर्दाखेरि किराँत र यायोखाले चाहिँ विशेष गरी हामी प्रकृति पूजक हुनुको पनि नाताले, पितृपूजक हुनुको पनि नाताले चाहिँ हामीले चाहिँ के भनेको छौँ भन्दाखेरि विकास चाहिँ गर्ने तर विनाश चाहिँ नगर्ने,
नगर्ने। तर एकअर्काका परिपूरक भन्छन् के अध्यक्षज्यू, जस्तै जहाँ विकास त्यहाँ विनाश, विनाश नभई विकास हुँदैन भन्छन्।
कम क्षति गर्नु पर्यो विकास गर्नलाई।
कम क्षति।
जस्तै युरोपतिर म 2013मा युरोप भ्रमण गएको थिएँ। त्यहाँ के छ भने तपाईँको चाहिँ सक्दो हाम्रो जस्तो चाहिँ छ नि पहाडहरूलाई डोजर लाउने होइन, त्यस्तो छैन। टनेल बनाउने, टनेल बनाउँदाखेरि चाहिँ के छ भने सानो मानौँ यो घर जत्रो पनि डाँडा, त्यहाँ चाहिँ 8-10 वटा रुख छ भने पनि त्यहाँ चाहिँ टनेल बनाइहाल्ने, अनि रोड पनि सिधा भयो, अनि प्लस चाहिँ त्यो माथि चाहिँ छ नि होइन रुख पनि रोप्ने, त्यो जङ्गल पनि जस्ताको तस्तै राख्ने, अनि रोडै तपाईँको चाहिँ देखिँदैन।
हो रह्यो।
भनेको चाहिँ के हो भने छैन होइन, प्रकृतिलाई चाहिँ जोगाउन विकसोन्मुख राष्ट्रहरू युरोपहरू त तपाईँको चाहिँ आजभन्दा 200 वर्ष अगाडि चाहिँ विकास भएको हो नि त। त्यस कारणले ती राष्ट्रहरूले त्यसरी अवलम्बन गर्नुको कारण चाहिँ प्रकृति चाहिँ बचाउनै पर्ने रहेछ, जोगाउनै पर्ने रहेछ भन्ने चाहिँ उनीहरूलाई अवेरनेस छ। भने हाम्रो देशमा चाहिँ विकसोन्मुख देशमा चाहिँ यो रोडहरू ऊहरू अहिले चाहिँ छ नि होइन बन्ने क्रममा चाहिँ छ नि, बन्न चाहिँ पर्छ, तर कसरी बन्ने भन्दाखेरि चाहिँ वैज्ञानिक ढङ्गले बनाउनु पर्ने, सिमसारहरू मासेर बनाउने, धाराहरू मासेर बनाउने, पानीको स्रोतहरूमा डोजर खन्ने होइन, जहाँ राम्रो चाहिँ छ नि ऊ नागीहरू छ, जहाँ राम्रो चाहिँ डाँडाहरू छ, सुन्दर डाँडाहरू छ, त्यही नै भत्काउने होइन।
वैज्ञानिक ढङ्गले त्यहीँ त्यहीँ भत्काउने।
त्यस कारणले गर्दा त्यो विकासको चाहिँ छ नि त्यो शैली चाहिँ ठिक छैन।
यहाँ विकासको नाममा विध्वंस।
त्यसका विध्वंस हजुर एकदम चाहिँ तपाईँको चाहिँ छैन होइन, एउटा रुख काट्यो भने 5वटादेखि 10वटा रुख रोप्नुपर्छ भन्ने छ नि त। जस्तै मेरो उपचारको क्रममा म दिल्ली जाँदाखेरि पनि दिल्ली एकदम अहिले चाहिँ छ नि होइन ग्रिनेरी, घरै देखिँदैन तपाईँको, रोडमा सडकमा घर नदेखिने गरी चाहिँ रुख रोपेको छ।
हो हो हो,
अहिले अब यहाँ बालेन शाहले यहाँ चाहिँ छ नि चिरीबाबु महर्जनले पनि सडकमा चाहिँ त्यो सुरुवात गरेको छ होइन।
रोक्नु भएको छ केही त
त्यसले पनि 2-3% चाहिँ तपाईँको चाहिँ छ नि वार्मिङ चाहिँ छ नि दिल्ली त एकदम गर्मी, अनि वार्मिङ चाहिँ छ नि होइन त्यसले पनि कम गर्दो रहेछ कि, प्लस चाहिँ पानीहरू पर्ने होइन त्यो पनि हुँदो रहेछ।
बढिराखेको छ।
अब हाम्रो चाहिँ के छ भने अब मेरो इक्जाम्पल एउटा चाहिँ मेरै गाउँको दिन्छु, उबुको। हामी वाम्बोले राईहरूले लिप्जु उपलाई मान्छौँ, लिप्जु डाँडा चाहिँ त्यो थुम्का छ। अब त्यहाँ चाहिँ जङ्गल मासिँदै मासिँदै होइन वन जङ्गल मासिँदै मासिँदै गएको छ, अनि त्यहाँ कङ्क्रिटाइजहरू भइराखेको छ होइन। तर त्योसँगै त्यो निस्किने खोलाहरू त्योसँगै चाहिँ छैन त्योभित्र त तपाईँको त ठुलो रिजर्भर ट्याङ्की हुन्छ नि त, त्यो पानी चाहिँ पर्न पर्यो, त्यो भित्र जान पर्यो होइन। अनि रिजर्भर ट्याङ्की भएपछि त्यो खोलाहरू निस्किन्छ होइन। अनि त्यो कारणले गर्दा त्यो खोलाहरू पनि सुक्ने, पानी पनि नपर्ने भएपछि चाहिँ माथि चाहिँ थानमा गएर चाहिँ छ नि गोरु छोडेर चाहिँ उपो लु पानी पारिदेऊ भनेर हुन्छ, उपोले कसरी पार्ने होइन, जबकि उपोको विनाश गरिरहेछ।
हो हो,
त्यस कारणले गर्दाखेरि यो सबै चाहिँ छ नि तपाईँको चाहिँ नि विकास चाहिँ छ नि विकासको नाममा चाहिँ जथाभावी कङ्क्रिटाइज गर्ने, डोजर हान्ने होइन, यस्तो गर्नु हुँदैन भन्ने हो।
विनाश। ठिक छ अध्यक्षज्यू, यो प्रकृतिको कुरा र वातावरणको कुरा त्यो ठिक छ। अब यहाँनिर जस्तै के भन्छन् भन्दाखेरि किन चाहिँ नि यो मुन्दुमी स्थलतिर नै आक्रमण बढी, चाहे किन नहोस् खुवालुङ, चाहे किन नहोस् मुकुमलुङ, होइन? खुवालुङलाई पनि फुटाउन खोजिन्छ, मुकुमलुङमा पनि केबल कार पुर्याउन खोजिन्छ, त्यो पनि एउटा व्यक्तिको स्वार्थको निम्ति, होइन? कुनै एउटा व्यवसायी व्यापारीको स्वार्थको निम्ति भन्ने कुरोमा आइरहेको छ। किन यसरी राज्य चाहिँ निर्मम तरिकाले चाहिँ पहिचान मेटाउनतिर लागेको भन्ने धेरैले सोधिरहेका छन्, खोजिरहेका छन्। क्या तपाईँलाई के लाग्छ, के साँच्चीकै राज्य पहिचान मेटाउनको लागि लागि परेको हो? चाहे किन खुवालुङ फुटाएर किन नहोस्, चाहे मुकुलुङमा केबल कार पुऱ्याएर किन नहोस्।
अब अनेस्टली भन्नुपर्दा यो राज्य हिजो हिन्दू राज्य थियो। यो राज्य हिन्दूहरू हिन्दू वर्णाश्रम अनुसार चल्थ्यो। त्यसै कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ छ नि सबै हिन्दू हुन् भनेर लेखिन्थ्यो। अहिले पनि तपाईँको चाहिँ जनगणनामा चाहिँ हामी थुप्रोपल्ट गयौँ होइन, हिन्दू तपाईँको चाहिँ छैन होइन, यो आयातित हो यो राज्यमा। यहाँको त मूल ऊ त आदिवासीहरूको चाहिँ संस्कृति होइन, कल्चर नै हो नि त यहाँको त। तर यो आयातित यो हिन्दू चाहिँ छ नि होइन, भएको चाहिँ धेरै भएको छ नि यो देशमा। जम्मा जम्मी चाहिँ छ नि मल्लकालतिर छिरेको 300-400 वर्ष, 400-500 वर्षभन्दा बढी भएको छैन। तर त्योभन्दा अगाडि नै तपाईँको चाहिँ यहाँ चाहिँ बुद्धिस्टहरू थिए होइन, 2500 वर्ष अगाडि। त्योभन्दा अझ अगाडि त तपाईँको त किराँती कल्चरहरू थियो नि त, यहाँको त आदिवासीहरूको कल्चर थियो। त्यस कारणले गर्दाखेरि चाहिँ हिन्दू राज्य हुँदै गर्दा अहिले पनि जनगणनामा के गरिरहेछ भन्दा 81% चाहिँ हिन्दू भनेर मिथ्या चाहिँ त्यहाँ चाहिँ छ नि होइन छरिराखेको छ। त्यो मिथ्या चाहिँ किन छरेको भन्दाखेरि हिन्दू राज्य कायम गर्यो भने चाहिँ एकल जातीयहरू जो चाहिँ हिन्दू आफूलाई भन्छन्, भन्न रुचाउँछन्, तिनले चाहिँ छैन सङ्घीयतालाई कार्यान्वयन नगर्ने, जालझेल गर्ने, पहिचानलाई नस्वीकार्ने र यस्तै चाहिँ छ नि तपाईँको चाहिँ भाषा चाहिँ छ नि मार्ने, संस्कृति मार्ने होइन, जम्मा चाहिँ छ नि तपाईँको स्टेजमा चाहिँ छ नि एकछिन संस्कृतिहरू चाहिँ वेशभूषा देखाउने, तर वास्तवमै चाहिँ नि त्यसको संरक्षण चाहिँ राज्यले नगर्ने र राज्यका सञ्चालकहरू चाहिँ त्यो हिन्दू मनोवृत्तिकोहरू, त्यो चाहिँ नि हिन्दू मनोवृत्तिको हिन्दू राज्य, एकल हिन्दू राज्य चाहिँ बनाइयो भने चाहिँ शासन गर्न पाइन्छ आदिवासीहरूमाथि, किनभने आदिवासीहरू त सोझो हुन्छन्, त्यस कारणले शासन गर्न पाइन्छ भन्ने चाहिँ त्यो चाहिँ अभिष्टको कारणले गर्दा चाहिँ खुवालुङ, मुकुमलुङ, मनोकामना होइन यस्तोहरू चाहिँ छ नि माथि प्रहार हुन्छ।
हजुर हजुर। यो नियोजित तरिकाले नै राज्य लागेको हो।
एकदम एकदम नियोजित, यो त दुई मात्रै छैन। जस्तै विकासको कुरोमा ल केबल कारको कुरा गरौँ न, मनोकामनामा म दुई पटक हिँडेर गएको छु। खैरेनीबाट हिँड्न पर्थ्यो मनोकामना। खैरेनी कति झकिझकाउँथ्यो त्यो बेला। खैरेनीबाट चाहिँ छ नि तपाईँको चाहिँ नि त्यहाँ पुगेर स्टेसन भात खानुपर्ने होइन, अथवा चाहिँ छ नि खाजासाजा खाएर अब 4 घन्टा हिँड्नुपर्ने।
हो
त्यति बेलाको खैरेनी अर्कै थियो, खैरेनी त्यो तल खैरेनी चाहिँ।
हो हो हो।
त्यसपछि उकालो हिँड्दाखेरि तपाईँको चाहिँ मान्छेसँग चाहिँ यसरी होइन विभिन्न मान्छेहरूसँग सँगै चढ्ने, सँगै हिँड्ने, तपाईँको चाहिँ छ नि क्लाइमेट एकोमोटाइजेसन भन्छ नि, त्यो एकोमोटाइजेसन पनि हुने। एकैचोटि हाइटतिर चाहिँ जाँदाखेरि होइन मान्छेले त ऊ लाग्छ नि त, तल चाहिँ 600 मिटरदेखि एकैचोटि चाहिँ छ नि होइन 2000 मिटरसम्म जाँदाखेरि त हाई लाग्छ। त्यो पनि एकोमोडाइजेसन पनि हुँदै जाने, त्यताको चाहिँ छ नि तपाईँको चाहिँ त्यो रुखहरूको माटोको सुगन्धहरू लिँदै जाने, मान्छेहरू जडीबुटीको सुगन्धहरू लिँदै जाने, सुन्तलाहरू किन्दै जाने, बदाम खाँदै जाने होइन।
जडीबुटीहरूको।
मान्छेहरू कहाँबाट आउनुभयो भनेर चाहिँ छ नि होइन म बागलुङबाट, म चाहिँ छ नि ओखलढुङ्गाबाट, कति अनि कति आदान प्रदान एक किसिमको सदाशयताहरू, कति माथि छ भने धेरै छैन, धेर छैन भन्ने होइन, त्यस्तो हुन्थ्यो।
हो। अब कति समय माथि पुग्नु, कति समय पुगिन्छ?
अनि मनोकामनामा गएर अनिवार्य बास बस्नु पर्थ्यो। अनि मनोकामना पनि चल्यो, तल ऊ पनि चल्यो, खैरेनी पनि चल्यो। तर मनोकामना जब केबल कार बन्यो कोरिन्टारमा सर्यो त्यो चाहिँ छ नि एउटा ऊ के भन्छ स्टेसन।
स्टेसन
अनि स्टेसनबाट चाहिँ काठमाडौँबाट मान्छे सिधै पुग्छन्, कोरिन्टार गयो, केबल कारबाट गयो, दर्शन गर्यो, अनि आएर चाहिँ तल कुरिन्टारतिर अथवा चाहिँ कतातिर खाना पनि खायो, मनोकामनामा चाहिँ फुल बढी काठमाडौँ फर्क्यो।
कुरिन्टार गयो, फेरि काठमाडौँ फर्क्यो।
व्यापार व्यवसाय
गर्दाखेरि त्यसो गर्दाखेरि त्यही केबल कार सञ्चालकलाई फाइदा भयो, टिकट मात्रै बिक्री भयो।
टिकट मात्रै बिक्री भयो है,
तर केबल कार नहुँदाखेरि चाहिँ त्यहाँ रहेका साना खुद्रा पसलदेखि ससाना खाजा पसलसम्मलाई फाइदा भयो।
सबैलाई चल्यो। तपाईँको चाहिँ मनोकामनाको महत्त्व
तर यसो भनिरहँदाखेरि अध्यक्षज्यू चाहिँ कतिपयले के भन्छन् भन्दाखेरि अब त्यसो भन्दैमा हामी उही ढाक्रे युगमा फर्किनु भएन। अब अहिले त तपाईँको गाडी बस चल्छ अथवा ट्रक चल्छ, ट्रकले सामान लुइकुलै ओसार पसार गरिहाल्छ। अनि अब ट्रकले सामान ओसार्यो, गाडीले मान्छे बोक्यो, हामीले काम पाएनौँ भनेर ढाक्रे युगमा फर्किनु पनि त भएन भनेर पनि कुरा काट्छन् क्या, कुरा भन्छन् क्या।
अब त्यो नबुझेर हो, किनभने मनोकामनाको महत्त्व पहिला जे छ मनोकामनामा गएर मनको कामना चाहिँ पुग्छ अरे भनेर चाहिँ त्यहाँ फेरि हेर्नुहोस् है गजब चाहिँ मगर त्यहाँ पुजारी हुन्छ होइन, त्यो मगरहरूको हो, त्यसको मगरको भाषाको नाम पनि छ, तर हिन्दूकरण गरेर त्यो मनोकामना चाहिँ भनियो होइन। अब त्यहाँ चाहिँ छ नि त्यो मनोकामनाको महत्त्व अहिले कति घटेको छ। मनोकामना जाउँ न भन्दा किन जानु, अब चाहिँ केबल कार त्यहीँ चन्द्रगिरीमा चाहिँ बनिसक्यो भन्ने छ होइन। केबल कार चढ्नेको रूपमा लियो क्या अब मनोकामनालाई, त्यहाँ दर्शन गर्ने आस्थाको कुरोमा लिएन क्या।
हो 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 हो
त्यस कारणले गर्दाखेरि म पनि मनोकामना जान आजकल रुचाउँदिनँ, किनभने साँच्चै नै केबल कार त यहाँ छ।
हो हो
अब यो चन्द्रगिरीको केबल कार चाहिँ छ नि होइन, यसलाई चाहिँ विकास भन्न सकिन्छ। कसरी भन्नुहुन्छ भने नि, चन्द्रगिरी चाहिँ पहिला चाहिँ छ नि मान्छे जाँदैन थियो, किनभने मान्छे चाहिँ त्यहाँ चाहिँ चन्द्रगिरीमा त्यहाँ त मन्दिर त पछि बनायो होइन, र त्यहाँ चाहिँ छ नि सीमित मान्छे पुग्थ्यो होला हिँडेर, नत्र चाहिँ खासै त्यो चन्द्रगिरी केबल कार नबन्दासम्म अब चाहिँ नि छ नि काठमाडौँवासीलाई नै धेरै चाहिँ त्यो चन्द्रगिरीको बारेमा थाहा थिएन।
हो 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 थाहा थिएन। र त्यो कुरो म अर्को कुरो त कुनै ऐतिहासिक आस्थाको केन्द्रमा पनि त्यो रहेन, किन त्यो फाल्टै ठाउँ थियो, नचिनेको ठाउँ थियो। अब त्यहाँ चाहिँ नयाँ प्रविधि जोडिएर त्यो ठाउँलाई चिनाइयो, त्यो ठाउँमा मान्छे जान थाले, त्यो चाहिँ विकास भयो।
हो, यसलाई चाहिँ विकास भनिन्छ कि, किनभने व्यापार पनि भयो विकास पनि भयो, त्यो पनि चन्द्र ढकालकै हो हुन त होइन।
भयो।
तर अब के भने तपाईँको चाहिँ छ नि पाथिभरा भनेर चिनिन्छ नेपालमा, तर किराँतीहरूले चाहिँ मुकुमलुङ भन्छ। मुकुमलुङमा त अहिले पनि छ नि होइन, हजारौँ हजार मान्छे चाहिँ पुग्छन् के त्यहाँ चाहिँ छ नि बिस्तारै क्लाइमेटाइजेसन एकोमोडाइजेसन हुँदै पुग्छन् होइन। त्यहाँ चाहिँ मान्छेको चाहिँ भेटी नै तपाईँको चाहिँ करोडौँ हुन्छ अरे होइन। अनि त्यहाँ चाहिँ छ नि तपाईँको चाहिँ नि त्यहाँ पुग्ने मान्छे पुगेको कारणले गर्दा त्यहाँ चाहिँ छ नि व्यापार चाहिँ फर्स्ट आउँछ है भनेर चाहिँ चन्द्र ढकालले त्यहाँ लगानी गर्न खोज्यो।
हो।
र त्यहाँ लगानी गर्न खोज्नुको कारण चाहिँ एउटै कारण चाहिँ के हो भन्दा मान्छेलाई सुविधा दिनु र विकास गर्नु नभएर चाहिँ एउटा निजी कम्पनीले चाहिँ छ नि होइन व्यावसायिक नाफाखोरको लागि र राजनीतिज्ञ सत्ताधारीहरूदेखि लिएर त्यहाँका चाहिँ छैन होइन मेयरहरूदेखि लिएर चाहिँ राजनीतिज्ञ ब्युरोक्रेट्स चाहिँ छ नि होइन यी सबैले चाहिँ छ नि होइन कमिसन चाहिँ छ नि होइन कमिसन खोरको रूपमा नाफाखोरको रूपमा चाहिँ सबैलाई चाहिँ भाग पुगेको कारणले गर्दा अहिले चाहिँ त्यहाँको चाहिँ म मुकुमलुङ संरक्षणकर्ता भन्न रुचाउँछु। संरक्षणकर्ताहरूलाई माथि चाहिँ छ नि होइन पहिला पनि खुकुरी भिजिलान्ते प्रयोग गरेर खुकुरी हानेको चाहिँ छ नि दृष्टान्त छँदैछ भने अहिले गोली चाहिँ तपाईँको चाहिँ छ नि हवाई फायर भनेर हिजो त्यहाँको सिडिओले चाहिँ त्यसरी निकालेको छ होइन। तर ताक्की ताक्की गोली हानेर मान्छेको चाहिँ छाती चाहिँ वारपार भएको छ, ऊ चाहिँ नि के भन्छ यहाँ चाहिँ खुट्टा चाहिँ वारपार भएको छ र चाहिँ छ नि प्रहरी चाहिँ यति यतिजना घाइते भयो भनेर त्यो चाहिँ नि छ नि छदम कुरा होइन त्यसरी चाहिँ नि छ नि त्यो चाहिँ भनेको छ भने चाहिँ घाइतेहरू चाहिँ छ नि होइन जम्मा लुकाइएको छ त्यहाँ।
घाइते भएका छन्।
गोली प्रहार लाठी प्रहार र त्यहाँ बर्बरतापूर्वक चाहिँ तपाईँको चाहिँ छ नि होइन समातेर मान्छेलाई चाहिँ छ नि होइन त्यो चाहिँ नि बुट्टै बुटले बन्दुकको चाहिँ पछाडिको चाहिँ उसले चाहिँ हानेर छ नि होइन ढुट्टो कुन्जाले चाहिँ हाने ढुट्टो कुटेको चाहिँ छ नि होइन रेकर्डहरू छ।
कुञ्जले
त्यस कारणले गर्दाखेरि यो सङ्घीयतालाई मन नपराउने, यहाँको राष्ट्रिय विविधतालाई मन नपराउने, यहाँको चाहिँ विभिन्न संस्कृतिहरूलाई चाहिँ नि मन नपराउने, जस्ट चाहिँ माग्ने बाटो भनेको हाम्रो देशमा चाहिँ छ नि होइन विविधता सांस्कृतिक धनी चाहिँ हो है भनेर चाहिँ विदेशीसँग माग्ने बाटो चाहिँ को रूपमा प्रयोग गर्ने यहाँको आदिवासी जनजातिहरूलाई, यहाँको संस्कृतिलाई। तर वास्तवमा यहाँको संस्कृति र विविधतालाई चाहिँ नस्वीकार्नेहरूले चाहिँ छ नि होइन यो चाहिँ तपाईँको चाहिँ छ नि होइन यस्तो खालको खेलहरू खेल्छन्। र चाहिँ विशेष गरी अहिले एमाले काङ्ग्रेसको चाहिँ छ नि सत्ता छ, उनीहरू त्यहाँभित्र चाहिँ छ नि होइन त्यहाँ चाहिँ एकल जातीय एकल धर्म छ नि होइन ती खालका चाहिँ छ नि मनोवृत्ति भएकाहरू चाहिँ बढी भएको कारणले गर्दा यहाँको आदिवासी जनजातिलाई त त्यही भरिया बनाउनलाई चाहिँ।
अब सरसर्ती हेर्दा पनि त अहिले जो सरकारमा छन् एमाले काङ्ग्रेस, उहाँहरू चाहिँ केबुल कार बन्नुपर्छ भन्ने पक्षमा जस्तो देखियो। यद्यपि त्यहाँ पनि कोही कसैले विरोध गरेका होलान्, तर मोटामोटी हेर्दाखेरि चाहिँ एमाले काङ्ग्रेस पक्षधर चाहिँ बन्नुपर्छ भन्ने जस्तो देखियो, अन्य चाहिँ बन्नु हुँदैन भन्ने जस्तो पनि देखियो होइन। त्यहाँ पनि त राजनीति घुसेको जस्तो।
राजनीति त छ नि, मैले अघि भने नि त राजनीति चाहिँ छ नि होइन तपाईँको चाहिँ एउटा व्यापार हो होइन, नाफाको लागि चाहिँ गरिने व्यापार नै राजनीति हो। राजनीति नै यस्तो व्यापार हो कि तपाईँको चाहिँ छ नि त्यहाँ जे गर्दा पनि फाइदा पनि हुने, सम्मानित पनि हुने होइन, चोर डाका फटा छ नि होइन सबै चाहिँ त्यहाँ चाहिँ सम्मानित हुने ठाउँ
भनेपछि अहिले सरकारमा हुने पार्टीहरू पनि व्यापारी चन्द्र ढकालको प्रभावमा परेको हो कि भन्ने देखियो होइन त?
हो। Why not? किनभने नि त्यत्रो विरोध हुँदाखेरि चाहिँ छ नि गणतन्त्र हो यो त, सङ्घीय गणतन्त्र होइन, लोकतान्त्रिक गणतन्त्र।
चुइक बोल्दैन।
त्यस कारणले चाहिँ तपाईँको चाहिँ राजनीतिज्ञहरूले लोकतान्त्रिक गणतन्त्रमा चाहिँ छैन होइन यसरी चाहिँ गोली ताकी ताकी हान्न मिल्छ, दबाएर चाहिँ छैन होइन त्यो चाहिँ केबल कार चाहिँ एउटा व्यापारीलाई संरक्षण गर्न मिल्छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ छ नि काङ्ग्रेस एमाले इभन तपाईँको प्रतिपक्ष, अघि मैले स्ट्याटस पनि लेखेको छु, प्रतिपक्ष पनि बोलेको छैन। माओवादी प्रचण्ड पनि चुप्प लागेर बसिरहेछ, यादव उहाँ उपेन्द्र यादव चुप्प लगाएर बसिरहेछ।
छैन।
अब रासोपाको त के कुरा गर्नु होइन, पार्टी हर्क साम्पाङ उहाँहरू बोल्नु भएको छ, किनभने उहाँहरूलाई चाहिँ छ नि होइन उहाँहरूको समुदायलाई दुखेको छ नि त, जसलाई दुख्छ।
बरु मेरो हर्क साम्पाङ बोल्नुभयो।
अब मान्छेलाई त छ नि मानवीय हिसाबले पनि दुख्नुपर्ने हो, तर यहाँ त समुदायलाई दुख्नुपर्ने रहेछ। अनि नेपाली नेपाली चाहिँ भन्यो, के को नेपाली चाहिँ छ होइन?
हजुर, जस्तै त्यहाँका प्रतिनिधि सांसद जो भट्टराईजी हुनुहुन्छ होइन, उहाँ पनि मौन हुनुहुन्छ, उहाँ पनि बन्नुपर्छ भन्ने पक्षकै देखियो मौन हुनुको कारणै होइन। यदि त्यहाँका जनताको भावनालाई कद्दर गर्ने हो भने योगेश भट्टराईले पनि बुझ्नुपर्ने थियो, किनभने त्यहीँका जनताको भोटले जितेका हुन्।
उहाँले
त्यहाँको जनताको मनोभावनालाई बुझ्न नसकेर चाहिँ उहाँ चाहिँ पार्टीको बहकाउमा लागेको हो कि जसरी पोखरीलाई विष्णु पोखरी बनाइयो होइन, त्यस्तै त्यहाँनिर अहिले त्यो मुकुमुलुङलाई पनि पाथिभरा भनेरै चिनाउने प्रयास गरिरहेको छ।
होइन
त्यसमा चाहिँ योगेश भट्टराईको पनि काहीँ न काहीँ सहमति, मौन सहमति र भित्रभित्रै सहमति हुनसक्छ भन्ने देखियो होइन त। अब चाहिँ
मौन सहमति मात्रै होइन, पूर्ण सहमति।
पूर्ण सहमति।
किनभने नि योगेश भट्टराई त पहिचान विरोधी हो नि त। उहाँ त हामीले छ नि संयुक्त सङ्घर्ष समिति प्रदेश नम्बर 1 पुनः नामाङ्कन संयुक्त सङ्घर्ष समितिलाई यसको आन्दोलनलाई चाहिँ गाली गर्नेमा पर्नुहुन्छ। 84 जना हस्ताक्षर गर्ने कोशीमा, अनि 3 जना चाहिँ छ नि +3, हामी 82 + 3 भन्छौँ, सरी 84 भनेको छु, 82 + 3 भनेको चाहिँ 3मा चाहिँ एउटा योगेश भट्टराई, एउटा महेश बस्नेत र एउटा केपी ओली के। हाम्रो आन्दोलनलाई आतङ्ककारीको आन्दोलन भन्नेहरूमा पर्छ क्या उहाँहरू चाहिँ।
उहाँहरू
अनि उहाँ त पहिचान विरोधी हो, उहाँहरू त म चाहिँ हुँडार भन्ने गर्छु क्या उहाँहरूलाई, किनभने गणतन्त्र ल्याउने कामहरू होइन जनताले चाहिँ नि 62-63को आन्दोलन त यी नेताहरू त ज्ञानेन्द्रले चाहिँ थुन्ने डरले चाहिँ सबै चुप लगाएर बसेको। तपाईँको चाहिँ छ नि होइन जनताहरू चाहिँ आफै चाहिँ निस्किन थाले, बर्बरता चाहिँ छ नि ज्ञानेन्द्रको बर्बरताको कारण। त्यसमा माओवादीहरूको पनि केही ऊहरू छ नि होइन, माओवादीको पनि साथ छ भन्ने मोरल सपोर्ट त थियो, तर उहाँहरू पनि बाहिर निस्किसकेका थिएन। जनता निस्किएको चाहिँ छ नि 8-9 दिन पछाडि चाहिँ बल्ल निस्किएको होइन यो ठुलो नेता, शीर्षस्थ नेताहरू त। अनि यस्तोहरू चाहिँ छ नि होइन गणतन्त्र चाहिँ अरूले ल्याइदिएर जनताले ल्याइदिएर चाहिँ भनेको चाहिँ सिंहले चाहिँ शिकार गर्छ, तर हुँडारहरूको एउटा हुल हुन्छ के, त्यो हुँडारको हुलले चाहिँ के हो भने त्यो शिकारलाई चाहिँ हुल बाँधेर चाहिँ खोज्छ र लुच्छ।
भने यिनीहरू चाहिँ छ नि होइन, न गणतन्त्र पक्षधर हुन्, न यिनीहरू सङ्घीयता पक्षधर हुन्, न चाहिँ आदिवासी पक्षधर हुन्, न जनजाति पक्षधर हुन्, न चाहिँ छ नि यहाँको चाहिँ उत्पीडन पक्षधर हुन्। यिनीहरू त लुटेराहरू हुन्। त्यस कारणले के पो योगेश भट्टराईले त बोल्छ या उ गर्छ भन्ने त कुरै छैन, आश गर्ने त कुरा होइन।
भनेपछि आशै नगरौँ होइन। जसरी
तपाईँको चाहिँ छ नि योगेश भट्टराईको चाहिँ छ नि अस्ति एउटा इन्टरभ्यूमै हेरेको थिएँ। अब उहाँ त के भन्छ, हिजो त चप्पल लगाएर आएको हो नि त काठमाडौँमा, व्यवसाय केही पनि छैन होइन, तर घर छ, गाडी छ, अब चाहिँ छ नि होइन, यस्तै यस्तै कमिसनहरूबाट हो, भ्रष्टाचारबाट हो, यो नीतिगत भ्रष्टाचार प्लस चाहिँ छ नि होइन यो हिडेन भ्रष्टाचारबाट। त्यस कारणले गर्दा योगेश भट्टराईबाट आशा चाहिँ गर्नु बेकार हो।
जसरी उहाँलाई बैगुनी केटो भनेर चिनिन्छ होइन, र उहाँकै पार्टी अध्यक्ष केपी शर्मा ओलीले वर्तमान उहाँ सम्माननीय प्रधानमन्त्री पदमा हुनुहुन्छ। केपी ओलीज्यूले भन्नुभएको थियो त तपाईँको बैगुनी केटो पुक्क लात्ताले हाने।
हो हो। तर पनि उहाँहरूले एकपटक चाहिँ छ नि होइन, जुन चाहिँ केपी ओलीले तपाईँको चाहिँ संविधानमाथि बलात्कार गर्यो होइन, बलात्कार गरेर दुई दुईपल्ट चाहिँ संसद चाहिँ विघटन गर्यो, त्यसको विरुद्धमा आवाजहरू उठाउँदाखेरि भनेको हो त्यो। तर उहाँहरूले त्यो चाहिँ छ नि उहाँहरूको चाहिँ राजनैतिक त्यो लाभ सानो पदको लागि के, त्यो लाभको लागि चाहिँ उहाँहरूले चाहिँ छ नि होइन आफ्नो अध्यक्षलाई सच्याउन पनि सक्नु भएन, पार्टी छोड्न पनि सक्नु भएन।
सक्नु
पार्टी छोड्नेमा मनस्थितिमा हुनुहुन्थ्यो, तर उहाँहरूले पार्टी छोड्नु पनि सक्नु भएन। अहिले चाहिँ के हो भने केपी ओली खप्र, केपी पनि होइन, त्यो केपी त इङ्ग्लिस नाम भ्रममा पार्ने कुरा भयो कि, खप्र ओली, खड्गप्रसाद ओली हो, त्यसको चाहिँ छ नि होइन गोडा मोल्यो, अनि चाहिँ छ नि उसले चाहिँ छ नि नराम्रो गरे पनि डिफेन्स गर्यो, बस्यो, नभए खैरियतै छैन त्यहाँ।
बस्यो छैन। ठिक छ सर। जस्तै अब कतिपयको भनाइ के आएको छ भन्दाखेरि त्यहाँनिर सक्ने उमेर भएको मात्रै होइन, वृद्ध बालबच्चा पनि जान चाहन्छन्, जस्तै मुकुमलुङको दर्शन गर्नको लागि, त्यसको लागि पनि त सहज हुन्छ केबल कार भन्ने उहाँहरूको राय आशय देखिन्छ। अब त्यस्तो हुँदाखेरि अब सगरमाथा चढ्नु सबैलाई रहर हुन्छ, तपाईँलाई पनि छ, मलाई पनि छ, सगरमाथा चुचुरोमा पुगौँ भन्ने होइन, तर मेरो सामर्थ्यले भ्याउँदैन सगरमाथा चढ्नु होइन, म सक्दिनँ। तर अब सगरमाथाको चुचुरोसम्मै केबल कार बनाइदियो भने त तपाईँ पनि जान सक्नुहुन्छ, म पनि जान सक्छु। किन सगरमाथाको चुचुरोमा नबनाएर त्यही मुकुमलुङमै बनाउनु पर्ने?
केही कुरा यस्तो हुन्छन्, अब धार्मिक कुराहरू होइन, सगरमाथामा केबल बन्यो भने सगरमाथाको महत्त्वै रहेन, सबै पुग्छन् होइन।
पुग्छ।
अनि त्यस पछाडि चाहिँ सगरमाथा चाहिँ चढ्यो होइन, 40-40 लाख चाहिँ छ नि होइन, 40-50 लाख खर्च गरेर चाहिँ नेपाली चढ्नुपर्छ भने विदेशीहरूले अझ बढी चाहिँ छ नि होइन तपाईँको चाहिँ रोयल्टी तिर्छन् होइन। त्योभन्दा अगाडि सगरमाथा चढ्नुभन्दा अगाडि चाहिँ ट्रेनिङहरू लिनु पऱ्यो, साना साना पिकहरू चढ्नु पऱ्यो होइन। ती सबै हाम्रो देशको चाहिँ आयाको कुरा हो कि। त्यस कारणले गर्दा कतिपय ठाउँमा चाहिँ तपाईँको चाहिँ छैन होइन, जस्तै मैले अघि भनेँ नि भर्जिन ठाउँहरू छ नि होइन, त्यस्तो डाँडाहरू नि नेपालमा चाहिँ हजारौँ छन्।
त्यही त
नाम नभएको चाहिँ छ नि हिमाल मात्रै चाहिँ तीर्थश्रेष्ठको किताबमा तपाईँले पढ्नुभयो भने न्वारान नभएको हिमाल मात्रै तपाईँको चाहिँ 5-6 हजारभन्दा बढी रहेछ। हेर्नुहोस् है, अब 5000 भन्दा बढी चाहिँ छ नि होइन हाइटको हिमाल के होइन, अब 3000 भन्दा चाहिँ माथिको हिमाल, युरोपको त सबैभन्दा अग्लो अल्पास, माउन्ट अल्पास त यस्तै 4000 समथिङ अग्लो होला। अब त्यस्तो हिमाल त कति छ कति छ, पहाड त कति छ कति छ, अब त्यस्तो नयाँ भर्जिन ठाउँमा चाहिँ विकास गर्ने, त्यहाँ केबल कार बनाउने के होइन। तर तपाईँको चाहिँ जहाँ चाहिँ छ नि होइन, तपाईँको चाहिँ नि यो चाहिँ नि छ नि मुन्दुमीहरू जस्तै भारतमा चाहिँ नि छ नि अब केदारनाथ भन्ने मन्दिर होइन, त्यो अहिले पनि त्यहाँ चाहिँ छ नि भारत सरकारले चाहिँ बनाउन सक्दैन थियो होला र होइन, तर अहिले पनि त्यहाँ चाहिँ छ नि मान्छेले चाहिँ छ नि होइन हिँडेर जान्छन्, प्याक छ मान्छे, बोक नसक्नेहरू बोकी मागेर जान्छन् होइन, भरियाले बोक्छ, घोडाले बोक्छ।
हो, हिँडेरै जान्छन्। हो हो
किन भन्दाखेरि त्यो चाहिँ मैले अघि भने नि मनोकामना चाहिँ जसरी केबल कारले सुकायो नि, सुके नि, केदारनाथमा चाहिँ छ नि त्यस्तो केबल कार चाहिँ रोड चाहिँ सडक चाहिँ लग्यो भने त सुकिजान्छ तपाईँको। नजिकको चाहिँ नि छ नि होइन तीर्थ चाहिँ हेला भने जस्तो पशुपतिनाथ त हिन्दूहरूको चाहिँ सबैभन्दा चाहिँ छ नि होइन ठुलो चाहिँ छ नि आस्थाको केन्द्र हो नि त। तर अब हामी बिहान बेलुका त्यही वरिपरि हुन्छौँ होइन, अब हामी जाँदैनौँ, अब कतिपय उहरू जाँदैन, के भन्छ हिन्दूहरू जाँदैन। अब यहाँ जाने भनेको इन्डियनहरू अनि त्यो चाडपर्वमा छ नि होइन, तिथिमा चाहिँ छ नि जान्छन् होइन। त्यस कारणले गर्दा त्यसको महत्त्व चाहिँ छ नि होइन, जुनको जे महत्त्व छ नि त्यसलाई त्यसरी नै प्रयोग गर्नुपर्छ क्या।
हो
त्यसलाई अर्को बनाउनु खोज्यो भने नि त्यस पछाडि चाहिँ विनाश हुन्छ क्या। त्यस कारणले छ नि यो देशमा चाहिँ छ नि होइन दसौँ हजार त्यस्ता मुकुमलुङ जस्ता चाहिँ छ नि होइन पहाडहरू छ त, मुकुमलुङकै परतिर चाहिँ अर्को ठाउँमा चाहिँ केबुल कार लगोस् न, त्यहाँ पर्यटन त्यहाँ वृद्धि हुन्छ।
हो पल्लो डाँडामा।
जहाँ चाहिँ छ नि होइन त्यहाँ चाहिँ नि अब अलिक कम क्षति हुन्छ, मान्छे पुग्दैनन् होइन, नाङ्गो डाँडाहरू त्यस्तो त्यस्तोहरू छ, त्यहाँ वृक्षारोपण गरोस् होइन, त्यहाँ केबुल कार पुर्याओस्, के छ र?
अनि नयाँ भौतिक संरचना बनाउन सकियो, जसरी चन्द्रगिरीमा बनाइयो, त्यो भालेश्वर मन्दिर त पछि बनाइएको हो नि त।
नयाँ भौतिक संरचनाहरू चाहिँ बनाऊ। हो, चन्द्रगिरीमा बनायो हो त, त्यो त्यस्तो हो। मुकुमुलुङै ताक्नुको कारण त के हो भने त त्यहाँ व्यापार के, व्यापार मेन चाहिँ के हो भने
व्यापार अर्को पहिचान पनि होइन।
पहिचान पनि हो।
तर त्यसमा नि जस्तै अध्यक्षज्यू नि
पहिचानमा जस्तै पाथिभरा नि मैले चाहिँ सुनेको, अब त्यो चाहिँ अब यो प्रजातन्त्र आएपछि 56 57 अथवा चाहिँ 55 54 कतातिर चाहिँ हो, एउटा लिम्बू राजनीतिज्ञलाई होइन चाहिँ राजाहरूदेखि लिएर उसले प्रयोग गरेर, हिन्दू राष्ट्र थियो पहिला त, त्यो चाहिँ नि छ नि देवीको चाहिँ मूर्ति चाहिँ पछि लगेर चाहिँ बनाएको हो होइन, नाम पनि पछि नामाकरण गरे हो। त्यो त युगौँदेखि त्यहाँका किराँत लिम्बूहरूले चाहिँ युगौँ युगदेखि चाहिँ त्यसलाई चाहिँ छ नि मुकुमलुङ भनेर चाहिँ चिन्थे होइन। त्यहाँ चाहिँ युगौँ युगदेखि चाहिँ तपाईँको चाहिँ छैन होइन त्यसलाई चाहिँ धार्मिक आस्थाको रूपमा। फेरि किराँतीहरू उहरू प्रकृति पूजक, जहाँ जहाँ डाँडा छ होइन त्यो डाँडा सबै ठाउँमा चाहिँ देवी देवता छ भनेर चाहिँ पूजा गर्छन् कि। त्यो डाँडा चाहिँ छ नि भ्यू टावर बनाउने होइन, त्यो चाहिँ छ नि त्यहाँ भौतिक संरचना गर्ने। तपाईँ हेर्नुहोस् न हाम्रो भूमि थानहरू हेर्नुहोस् होइन, हाम्रो चाहिँ छ नि सकेला थानहरू हेर्नुहोस्, प्राकृतिक रूपमा त्यो नसकेर हो र त्यहाँ मूर्ति नबनाएको होइन नि। प्रकृतिसँग चाहिँ छ नि एकदम साक्षात एकदम चाहिँ निकट चाहिँ छ नि होइन भएको कारणले आदिवासीहरूले चाहिँ छ नि प्रकृतिलाई एकदम चाहिँ छ नि होइन आफ्नो गड मान्ने, आफ्नो चाहिँ छ नि भनौँ न चाहिँ छ नि होइन प्रेम मान्ने, प्रेम गर्नेहरू हुन् के। त्यस कारणले तपाईँको चाहिँ छ नि तपाईँ हेर्नुहोस् किराँतीहरू आदिवासीहरूले आफ्नो चाहिँ थाक थलोहरू हतपत छोड्दैनन्, बेचेर हिँड्दैनन्,
जसरी अहिले पहिचानको मुद्दा पेचिलो बन्दै आइरहेको छ, त्यसमा पनि एउटा तारो हानेको हो राज्यले, बल्छी हानेको हो भन्ने जस्तो पनि कुरा गर्छन्। जसरी अहिले मुकुमलुङको कुरा आइरहँदाखेरि त्यहाँ पनि लिम्बू समुदाय बिचमै एउटाले बन्नुपर्छ एउटाले बन्नु हुँदैन भन्ने छ। त्यहाँनिर त्यो पनि एउटा तारो हानिसकेपछि त्यसले फुटाउँछ होइन, बन्नु हुँदैन र बन्नु हुन्छ भन्ने बिचमा पनि फाटो ल्याउने अनि पहिचानलाई कमजोर बनाउने।
फुटाउने बिचमा।
जसरी राई र लिम्बू बिचमा पनि फाटो ल्याइयो होइन, एउटाले किराँत मान्ने अर्कोले किराँत नमान्ने। जसरी लिम्बू समुदाय चाहिँ हामी किराँत होइनौँ भनेर एका पक्षले अथवा लिम्बूको एक झुन्डले चाहिँ, सबै होइन, लिम्बू बिचमा पनि एउटा झुन्डले चाहिँ किराँत होइन भनिरहेका छन्। यद्यपि कतिपयले चाहिँ के भन्छन् भन्दाखेरि जो हामी किराँत होइनौँ भन्ने लिम्बूहरू हुनुहुन्छ, याक्थुङहरू हुनुहुन्छ, उहाँहरू चाहिँ त्यो बसाइसराई गरेर आएको तिब्बतियनहरू हुन् अथवा चाइनाबाट कतैबाट बसाइसराई आएर पछि लिम्बूहरूसँग मिलेर लिम्बू बनेकाहरू हुन्, उनीहरूले चाहिँ किराँत स्वीकार्दैनन्। जो यहीँको उत्पत्ति छन् तिनीहरू चाहिँ किराँत स्वीकार्छन् भन्ने पनि भनाइ छ। कतिपयले भन्छन् यो होइन, एउटा खोज अनुसन्धानको विषय होला होइन। तर जसरी अहिले लिम्बू र राईमा किराँतको बिच कुरा ल्याएर फाटो ल्याइदिने अनि लिम्बू बिचमा पनि जसरी लिम्बुवानको कुरा चाहिँ पेचिलो बन्दै जाँदाखेरि त्यो लिम्बुवान गेट पनि ढालियो नि होइन, विभिन्न चाहिँ प्रपञ्च गरेर फन्डा गरेर प्रपञ्च गरेर चाहिँ लिम्बुवान गेट ढालियो, अर्को नयाँ बनाउनु पर्छ झन् राम्रो भनेर फकाएर चाहिँ लिम्बुवान गेट ढालियो, पछि बनिएन, बनाएको छैन आजसम्म पनि। त्यस्तै त्यहाँ पनि मुकुलुङको कुरा घुसाएर लिम्बू लिम्बू बिचमा पनि भिडाउने अनि फुटाउने यो रणनीतिमा लागेको छ सरकार भन्ने पनि कतिले भन्छन्। तपाईँलाई के लाग्छ?
यो 100% सही। किनभने नि राजनीतिक चाहिँ छ नि हैन एउटा व्यापारको रूपमा लिएका छन्, कमाउ धन्दाको रूपमा लिएका छन्, लुटिराखेका छन् अहिलेको चाहिँ छ नि सरकारदेखि लिएर राजनीतिज्ञहरूले हैन। जो धर्मको नाममा आफूलाई उच्च ठाउँमा चाहिँ छ नि हैन राख्छ, हिन्दू वर्णाश्रम अनुसार चाहिँ व्याख्या गर्छन्। हिन्दू राज्य बनाउनुको मूल कारण चाहिँ अब ब्राह्मण चाहिँ टाउकोबाट जन्मिएको अनि क्षेत्रीय बनिएको चाहिँ फेरि यहाँ केबाट जन्मिएको, त्यस पछाडि घुँडाबाट जन्मेको वैश्य अनि शूद्र चाहिँ तल पैतालाबाट जन्मेको भन्ने त व्याख्यै छ। पृथ्वीनारायण शाहको पनि छ नि 4 जात 36 वर्ण अथवा 4 वर्ण 36 जातको साझा फुलबारी चाहिँ बनिएको छ, तर वर्ण चाहिँ त्यहाँ छोडेको छैन हैन। त्यस कारणले गर्दा नि यो चाहिँ यस्तो हो कि तपाईँको चाहिँ नि लुट्नको लागि कन्सपिरेसी थ्योरी भन्छ नि, कन्सपिरेसी थ्योरी चाहिँ नि छ नि चाहिँ युज गर्ने, फुटाउने अनि राज्य गर्ने, लोकतन्त्र भन्ने तर साह्रै अलोकतान्त्रिक काम गर्ने। जस्तै काङ्ग्रेसकै म कुरा गर्छु, काङ्ग्रेसले तपाईँको चाहिँ लोकतन्त्रको सबैभन्दा चाहिँ छ नि उदाहरणको कुरा गर्ने हो भने त अमेरिका र भारतलाई चाहिँ छ नि काङ्ग्रेस त्यहाँबाट चाहिँ छ नि होइन ऊ इन्फ्लुएन्स हो अथवा प्रेरित हो होइन। अमेरिकामा चाहिँ तपाईँको चाहिँ छ नि होइन 50वटा चाहिँ त्यहाँ ऊ छ, के भन्छ चाहिँ राज्यहरू मिलेर चाहिँ युएसए बनेको छ। अब त्यहाँ चाहिँ छ नि तपाईँको चाहिँ त्यहाँ पनि पहिचानको नामहरू छ के, जस्तै त्यहाँको चाहिँ छ नि इन्डियाना भन्नेहरू होइन, ऊहरू चाहिँ त्यहाँ चाहिँ छ नि पहिचान आफ्नो आफ्नो, अब वासिङटन डिसी जर्ज वासिङटनबाट बनेको होइन, यस्ता त्यहाँ पनि छ। अब भारतकै कुरा गर्ने हो भने होइन मैले कतिचोटि चाहिँ मन्तव्यमा भनेको पनि छु, अब गङ्गालाई त हिन्दूले यति ठुलो मान्छ कि होइन, गङ्गा ब्रह्मपुत्र त नामै हेर्नु न कत्रो कत्रो छ, तर त्यहाँ चाहिँ छैन होइन कुनै चाहिँ छैन त्यो नदीको नाममा त्यहाँ चाहिँ छ नि न राज्यको नाम छ न चाहिँ छ नि होइन कुनै एउटा स्थानीयको नाम छ होइन, सबै त्यहाँ चाहिँ छ नि हिजो 14वटाबाट बनिएको चाहिँ छ नि अङ्ग्रेजले छोडे पछाडि 14वटा राज्यबाट बनिएको भारत चाहिँ छ नि होइन अहिले 28वटा राज्य बनेको छ। अर्को तपाईँको चाहिँ के हो भन्दाखेरि चाहिँ छ नि होइन 7वटा कि कति त तपाईँको विशेष क्षेत्र बनेको छ। सङ्घीयताको मोडेल त्यहाँ हेर्नुहोस् ल, अब पन्जाबीहरूको पन्जाब, बङ्गालीहरूको बङ्गाल, नागाल्यान्ड फेरि सजिलोले दिएको छैन है। नागाल्यान्ड भनेको चाहिँ त्यहाँ फेरि आदिवासीहरूको हो, 5 लाख मान्छे मरेर चाहिँ छ नि होइन त्यहाँ चाहिँ त्यसरी हो। मणिपुर छ नि होइन त्यहाँ चाहिँ नि अब चाहिँ त्यहाँको आदिवासी दुई समूहलाई त्यहाँ फुटाएर त्यहाँ चाहिँ व्यापक चाहिँ उ गरिराखेको छ त्यहाँ भारतले। भारत पनि त्यस्तो छ र आफ्नो अनुहारको आफ्नो वर्णकोहरूलाई चाहिँ सजिलोले दिएको छ त्यहाँ। जस्तै तेलङ्गाना हिजो अस्ति मात्रै चाहिँ छ नि तपाईँको चाहिँ छ नि चेन्नईबाट छुटेर चाहिँ गयो तेलुगुहरूको होइन। अब दिल्ली त तपाईँको यस्तो छ कि हरियाणाभित्र सानो राजधानी दिल्ली, त्यो पनि के हो भन्दाखेरि चाहिँ छ नि विशेष क्षेत्रको रूपमा त्यहाँ दिल्ली छ भनेको त्यो चाहिँ छ नि कुनै प्रदेशमै पर्दैन। सङ्घीयता भनेको चाहिँ त्यस्तो रहेछ कि होइन, तपाईँको चाहिँ राजधानी चाहिँ एउटा सानो विशेष क्षेत्र हुने होइन, अनि तपाईँको चाहिँ छ नि होइन स्वायत्त राज्यहरू चाहिँ विभिन्न राज्यहरू चाहिँ छ नि होइन त्यसलाई चाहिँ पहिचानमा चाहिँ आधारित नामहरू चाहिँ दिने होइन, अधिकारहरू दिने, नत्र अब छुट्छ, विद्रोह गर्छ होइन। हिजो अब चाहिँ तपाईँको चाहिँ अङ्ग्रेजले बनाइदिएको हो त्यो त 504वटा चाहिँ देशहरू मिलाएर होइन। त्यस कारणले गर्दा सङ्घीयता लोकतन्त्रको कुरा चाहिँ गर्ने होइन, तर पहिचानलाई यहाँको नेपालको विविधतालाई नस्वीकार्ने भने नि मैले, त्यो चाहिँ छैन होइन। यहाँको राज्य सत्ताबाट लोकतन्त्र लोकतन्त्र प्रजातन्त्र प्रजातन्त्र भनेर चाहिँ भन्ने, तर वास्तविक लोकतन्त्र चाहिँ दिन नचाहने चाहिँ त्यो राज्य सत्तामा बसेकोहरूले चाहिँ हिजोको राणाको ठाँट, राजाहरूको शाहहरूको ठाँट, पञ्चे ठाँटबाट अब हाम्रो पालो है भनेर चाहिँ यो ठाँटबाट बाहिरै निस्किन नचाहने। त्यस कारणले गर्दा चप्पल पड्काएर छिरेकोहरूको चाहिँ छ नि होइन तपाईँहरूको चाहिँ ऊ हेर्नुहोस् त, अहिले राज्य त तपाईँको चाहिँ छ नि नेताहरू मात्रै धनी छन्, नेताले पालेको चाहिँ डनहरू गुन्डाहरू चाहिँ धनी छन् होइन, अरू त सबै पेसाकर्मी व्यवसायकर्मीहरू त सबै सकेको छन् त।
त्यसमाथि अब आदिवासी जनजातिहरू त छ नि होइन, यसलाई त फुटाउनै पर्छ। हामी फेरि जुट्न नसक्ने हो, फेरि भोपी शेरचनको कविता जस्तै होइन, हामी गोटी हौँ होइन, हामीले कसैले जुटाउनु पर्छ, फुटाउनु पर्छ होइन, हामी त्यस्तो जाति हौँ फेरि।
अध्यक्षज्यू, यहाँसँग निकै लामो कुराकानी गरियो, म अन्त्य अन्त्यतिर छु।
हजुर।
अब किराँत राई यायाखाको आधिकारिक धारणा के छ त यो मुकुलुङ सम्बन्धी आगामी अवधारणा, आगामी प्रोसेस, रवैया के छ? अब तपाईँ त अलिकति अस्वस्थ हुनुहुन्छ, भर्खर भर्खरै तङ्ग्रिँदै हुनुहुन्छ विरामबाट होइन, यहाँ तन्दुरुस्त भइदिएको भए सायद जानुहुन्थ्यो होला, फिल्डमै गएर केही कुरा राख्नुहुन्थ्यो होला। अब तपाईँको अनुपस्थिति रहँदा पनि होइन, त्यहाँ उपाध्यक्षज्यूहरू होला अथवा किराँत राई यायाखा कोही मान्छे किराँत राई यायाखाले खटाउला, के छ त्यहाँ?
खास खासमा कुरो गर्ने हो भने यो संयुक्त सङ्घर्ष समितिले अहिले मात्रै चाहिँ ह्यान्डल गरे हो होइन। मुकुमलुङ सङ्घर्ष समिति भन्ने छ। अब त्यहाँ लिम्बूहरू पनि फुटाएको अघि भन्नुहुन्छ होइन, किराँत र किराँत नमान्नेको कुरा पनि आयो। अब मैले अस्ति मात्रै पनि भनेको छु, अब खुवालुङलाई दुख्दा राईलाई दुख्दा चाहिँ छ नि लिम्बूलाई चाहिँ नि छ नि होइन पनि दुखेको थियो। अहिले मुकुमलुङलाई दुख्दाखेरि चाहिँ राईलाई किन दुख्दैन अथवा लिम्बूलाई दुख्दा किन दुख्दैन भनेर चाहिँ त्यो एउटा आरोप छ क्या हामीमाथि। खुवालुङ त हामीले त लिम्बूको होइन त होइन भनेर कहिले भनेको छैनौँ, त्यो सारा किराँतीको भनेको छौँ हामीले। तर खुवालुङलाई उहाँहरूले आफ्नो मान्नुहुन्न होइन। अब अस्तिको मेरो भिडियोले अब क्लियर बनायो भने थाहा छैन, किनभने अरुण पूर्व त 9 जिल्ला त उहाँहरूको लिम्बुवानको दाबी हो नि त।
दाबी
त खुवालुङ त त्यही अरुणमै छ नि, त्रिवेणी घाटमै छ।
ए
अनि त्यो चाहिँ हाम्रो होइन भनेर चाहिँ उहाँहरू भन्नुहुन्छ कि त्यस्तै मुकुमलुङ पनि तिमीहरूको होइन भन्ने खालको चाहिँ छ नि होइन अभिव्यक्तिहरू चाहिँ भ्रमहरू चाहिँ त्यो नेताहरूबाटै देखिन्छ के।
त्यो भ्रम।
त्यस कारणले गर्दा सुरुदेखि चाहिँ हामीलाई चाहिँ नि छ नि होइन संलग्न नगराइएकै हो यो विषयमा। अब अहिले आएर चाहिँ अलिकति चाहिँ संलग्न गराइएको छ, तथापि के हो भने मुकुमलुङ सङ्घर्ष समिति छ, संयुक्त सङ्घर्ष समितिले के गर्ने भन्ने विषयमा चाहिँ अहिले चाहिँ हामीले कसरी हुन्छ चाहिँ सहयोग गर्ने। जस्तै अब तपाईँको चाहिँ आन्दोलनमा होस् होइन, आन्दोलन अब चाहिँ छ नि त्यहाँ फेरि ठाउँ एकदम विकट भएको र किराँत र यायाखाको चाहिँ ताप्लेजुङ चाहिँ सङ्गठन पनि एकदम कमजोर भएको, महाधिवेशनमा बल्ल बल्ल आउने होइन, नत्र नभए तपाईँको चाहिँ यायाखै त्यहाँ नहुने त्यस्तो अवस्था भएको कारणले गर्दा होइन चाहिँ छ नि केन्द्रबाट कुनै एउटा टिम र चाहिँ त्यहाँ चाहिँ छ नि अब लडाइँ नै हुने अवस्था भयो भने चाहिँ 50औँजना चाहिँ छ नि होइन तयार पारेर चाहिँ पठाउने भन्ने सम्मको कुरा भएको छ एउटा। दोस्रो चाहिँ अब यो भएकोहरूलाई जस्तै यो घाइतेहरूलाई राहतहरू होइन चाहिँ छ नि उठाएर चाहिँ दिने, त्यहाँको चाहिँ छ नि जुन लिम्बू साथीहरू स्थानीयहरूले लडिराखेको छन् होइन, उहाँहरूलाई चाहिँ छ नि खानपानको लागि चाहिँ त्यहाँ चाहिँ छ नि आर्थिक उहरू छ। त्यस कारणले गर्दा केन्द्रीय कार्य समितिमा अनिवार्य दायित्वको रूपमा चाहिँ उठाउने, उठाएर चाहिँ छ नि होइन त्यहाँ पठाउने। किन भन्नुहुन्छ भने त्यसले चाहिँ छ नि होइन हामी गएको भन्दा बढी चाहिँ छ नि त्यसले बढी चाहिँ काम गर्छ कि, किनभने हामी जाँदाखेरि चाहिँ नयाँ ठाउँ भएको कारणले हामीलाई सम्हाल्नुलाई नै त्यहाँ चाहिँ नि गाह्रो होइन, त्यो अर्को चाहिँ छ नि ऊ म्यान पावर खर्च हुन्छ भने त्यहीँकाहरूलाई चाहिँ छ नि होइन आर्थिक सहयोगहरू, खाने बस्ने सुत्ने बडो बिचल्ली छ त्यहाँ चाहिँ संरक्षणकर्ताहरूको होइन। त्यस कारणले गर्दा चाहिँ पहिलो चाहिँ आर्थिक चाहिँ छ नि होइन जुटाउने, पहिलो केन्द्रीय कार्य समितिले दायित्वको रूपमा जुटाउने, त्यसपछि जिल्लाहरू होइन भातृ सङ्गठनहरू, भाषिक थरको संस्थाहरूदेखि लिएर विदेश चाहिँ सङ्गठनहरूबाट जुटाएर चाहिँ छ नि होइन त्यहाँ चाहिँ के भन्छ डोनेट गर्ने होइन। र चाहिँ के भने यायोखाले चाहिँ भोलि आवश्यकता पर्दाखेरि होइन चाहिँ मैले अघि भनिहालेँ चाहिँ भौतिक रूपमा चाहिँ त्यहाँ खटाउने एउटा कुरा भयो। अनि त्यस पछाडि चाहिँ 1 नम्बर प्रदेश बन्द गर्नुपर्छ भनेर हिजो विज्ञप्तिमा मैले चाहिँ जारी पनि गरेको छु। अहिले चाहिँ करिडोर, त्यो तमोर करिडोर, मेची राजमार्ग होइन जुन ताप्लेजुङ जाने बन्दको मात्रै कुरा चाहिँ भएको छ होइन। पर्सि 15 गते चाहिँ बन्द गर्ने भनेर संयुक्त के पो मुकुमलुङ सङ्घर्ष समितिले त्यो निर्णय गरेको छ। किराँत र यायाखाले चाहिँ तपाईँको त्यो बन्दमा होइन चाहिँ त्यहाँ चाहिँ नि आफ्नो चाहिँ त्यहाँ उभाएको एकीबद्धता होइन, भौतिक रूपमा नै त्यो बन्द चाहिँ त्यो बन्दलाई सफल पार्ने एउटा र होल एक नम्बर प्रदेश चाहिँ छ नि बन्दमा चाहिँ किराँत र यायाखा एकदम चाहिँ त्यहाँ चाहिँ छ नि सशक्त रूपमा चाहिँ उभिने, त्यहाँ आफ्नो चाहिँ प्रदर्शन गर्ने।
ऐक्यबद्धता। ए
र आज चाहिँ चन्द्र ढकालको त्यो चाहिँ छ नि ऊ ग्लोबल आइएमई ब्याङ्क चाहिँ सबै ठाउँमा चाहिँ त्यहाँ चाहिँ छ नि होइन धर्ना दिने, शान्तिपूर्ण धर्ना दिने भनेको छ। र हामीले चाहिँ छ नि मैले महासचिवलाई उसलाई भनिसकेको छु होइन, सबैलाई चाहिँ त्यहाँ चाहिँ आह्वान गरिसकिएको छ कि त्यो धर्ना दिने काममा चाहिँ छ नि होइन हाम्रो सहयोग हुने। र अन्तिममा चाहिँ छ नि राज्यले चाहिँ दमन गर्नु छोडिएन भने चाहिँ छ नि हामी जस्तो समुदाय सामुदायिक उसले चाहिँ छ नि होइन चाहिँ अब यो अर्को आन्दोलन चाहिँ यो चाहिँ नव शासकहरू नव शोषकहरू विरुद्ध चाहिँ छ नि होइन अर्को आन्दोलन चाहिँ नगरी उपाय छैन।
हजुर, जस्तै हजुर
किनभने नि बर्बरता भयो कि यो गणतन्त्र, मैले अघि भने गणतन्त्र यो सङ्घीय लोकतन्त्र ऊमा त छ नि होइन चाहिँ छ नि 7 सालको क्रान्ति होस् होइन, तपाईँको चाहिँ छ नि उसले चाहिँ नि रामप्रसाद राईको योगदान त्यत्रो छ र पनि तपाईँको चाहिँ हेर्नुहोस् त रामप्रसाद राईलाई एउटा चाहिँ छ नि होइन अहिलेसम्म राष्ट्रिय विभूति घोषणा गर्दैनन् होइन, जीबी याक्थुम्बाहरूको चाहिँ छ नि ऊहरूको अनि भूतपूर्व सैनिकहरूको तपाईँको चाहिँ छ नि होइन चाहिँ त्यसको चाहिँ नि केही पनि उ गर्दैनन्, के भन्छ चाहिँ नि गोर्खा सैनिकहरूको चाहिँ त्यसको पक्षमा पनि यो रहँदैन। मान्छे बेच्ने काम मात्र चाहिँ छ नि होइन यो शासकहरूले गर्ने।
हजुर, जस्तै ब्याङ्कमा धरना दिने कुरा भइरहँदाखेरि एउटा विरोधको स्वरूप नै हो।
त्यस कारणले यो शासक
जस्तै ग्लोबल आइएमई ब्याङ्कबाट कारोबार नगर्ने बन्द, त्यो पनि त हुनसक्छ है,
हो त्यो पनि गर्ने घोषणा भएको छ। सबै त्यो चाहिँ छ नि होइन सबै आदिवासीहरूलाई सबै उहरूलाई नेपालीहरूलाई चाहिँ नि छ नि होइन चन्द्र ढकाल ब्याक भएर होइन ब्याक नभए त्यो चाहिँ ग्लोबल आइएमई ब्याङ्क कारोबार बन्द गर्ने, किनभने त्यो पनि एउटा आन्दोलनको स्वरूप हो होइन।
कारोबार बन्द। हो
जनताले नै उसलाई धनी बनाएको होइन, व्यवसायी बनाएको त हो भने जनतामाथि चाहिँ छ नि होइन गोली ताक्नलाई गोली खुवाइ खुवाइ जनता मारेर चाहिँ छ नि होइन व्यवसाय गर्नु सोध्छ भने त जनताले त छ नि होइन फिर्ता लिन्छ नि त, उसलाई सपोर्ट गर्दैन नि त होइन।
खेलबाड
त्यस कारणले गर्दा उसले पनि आफ्नो धरातल बिर्सिनु भएन। त्यस कारणले सबै नेपालीहरूलाई आह्वान छ कि चन्द्र ढकालले छ नि होइन राज्यको चाहिँ छ नि मैले भन्ने गरेको छु, नेताहरू भनेको सरकार भनेको राज्यको सेवक हो होइन, र चाहिँ छ नि प्रहरी सशस्त्र प्रहरी बल राज्यको नोकर हो भन्ने गरेको छु। किन भन्दा चाहिँ हामीले कर तिर्छौँ, राज्यले पाल्नुपर्छ नि त। त्यो त्यस्तै जनप्रतिनिधिहरू पनि नोकरै हुन् के, किनभने त्यहाँ उनीहरूले पनि तलब भत्ता खान्छन्। त्यसकारण तलब भत्ता खानेहरूलाई प्रयोग गरेर चाहिँ छ नि होइन आफ्नो मालिकको विरुद्धमा चाहिँ जो कर तिर्छन् होइन, मुकुमलुङको चाहिँ छ नि होइन उनीहरूले कर तिर्छन्, ताप्लेजुङवासीहरूले कर तिर्छन्, हर्क साम्पाङले भने जस्तो कर फिर्ता गर्न आएको भने जस्तो कर तिर्ने मालिकहरूमाथि चाहिँ गोली वर्षाएर चाहिँ नाफामुखी चाहिँ व्यवसाय गर्यो भने, गर्न खोज्यो भने अनि जनताले किन साथ दिने होइन, आफ्नो हैसियतमा झार्छन् नि उनीहरूलाई त। त्यस कारणले यो पनि एउटा चाहिँ स्वरूप हो आन्दोलनको। र म सबैलाई आह्वान गर्छु यो चाहिँ छ नि होइन सबैले गरौँ, चन्द्र ढकाल ब्याक हुनुपर्छ।
हुन्छ हुन्छ
अर्को पनि मैले चाहिँ भन्ने गरेको छु, त्यहाँको त्यो के भन्छ ठेकेदार मेरो करोडौँ करोडौँ डिपोजिट भइसकेको छ के भन्दै थियो। सबै आदिवासी जनजातिहरू देश तथा विदेशमा रहेका र अग्रगामी नेपालीहरूले सबैले एक एक दुई रुपियाँ चन्दा उठाएर दिउँ, घाटा भएको छ भने। तर गोली ताकेर आफ्नै विरुद्ध चाहिँ वंशगद्दारको कामहरू चाहिँ गरेमा राम्रोसँग मृत्यु हुँदैन। युमा माङ, पारुहाङ, सुम्निमा, मुकुमलुङ सबै खुवालुङ सबैले चाहिँ होइन श्राप दिन्छन् र यो कलियुग हो, यही जुनीमै भेटिहाल्छ, त्यति भन्न चाहन्छु। र यो कुनै पनि हालतले केबुल कार त्यहाँ बन्दैन, अर्को डाँडामा अरू भर्जिन ठाउँमा नयाँ ठाउँमा बनाओस्, त्यसमा हामी स्वागत गर्छौँ।
हुन्छ अध्यक्ष, यहाँले आफ्नो विचार राखिदिनु भयो, समय दिनु, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद तपाईँहरूलाई पनि चाहिँ यहाँको तर्फबाट आफ्नो चाहिँ छ नि ऊ राख्नको दिनुभयो, यहाँहरूलाई धन्यवाद छ।